एसिया बैंकका सिइओको राजीनामा पछाडिको पर्दा पछाडिको खेल, राष्ट्र बैंककै झेल, कहाँ कहाँ भयो चलखेल। एनआइसी एसिया बैंकका सिइओ रोशन कुमार न्यौपानेले यसपालि साँच्चीकै राजीनामा दिएका छन्। हामीले साँच्चीकै राजीनामा दिएका छन् भन्नुको अर्थ उनले राजीनामा दिएको हल्ला यसअघि पनि पटक पटक आउने गरेको थियो। कतिपटक बोर्डले उनलाई राजीनामा दिन भन्दा उनले दिएनन्, कतिपटक उनले राजीनामा दिन्छु भन्दा यत्रो बिग्रेको फाइल कसले मिलाउँछ भनेर बोर्डले दिएन। तर यसपालि रोशन न्यौपानेले साँच्चै राजीनामा दिएर र बोर्डले साँच्चै अप्रुभ गरिदियो। पर्खनुहोस्, यो राजीनामा दिनु र स्वीकृत गरिनुको पछाडि एउटा गम्भीर विषय छ। यो विषयलाई जिज्ञासा र जवाफमा बुझौँ। पटक पटक राजीनामाको कुरा मिडियामा आएपछि रोशन कुमार न्यौपानेलाई सहपाठीहरूले सोध्थे, राजीनामाको कुरा के हो? जवाफमा न्यौपानेले भन्थे, अब बाँकी एक कार्यकाल छ, कुनै हालतमा म बैंक छोड्दिनँ। तर यसपालि उनले किन बैंक छोडे त? यो प्रश्नको पछाडि नेपाल राष्ट्र बैंकले उनलाई गर्न खोजेको कारबाही रहेछ। नेपाल राष्ट्र बैंकका एक उच्च अधिकारीले बुधबार बिहानै फोन गर्छन्, तपाईलाई कारबाही किन नगर्ने भनेर 15 दिनको स्पष्टीकरण सोधिँदैछ। निर्णय भइसकेको छ, तपाई बैंकसम्म पत्र आउँदै होला। यसपालिको स्पष्टीकरण पत्र केही विशेष छ, तपाईलाई आर्थिक जरिवाना गराउने कुरा पनि चलिरहेको छ। यस्तो भयो भने तपाईलाई फेरि पनि अर्को बैंकको सिइओ हुन नमिल्ने गरी कानुनी बाधा पर्न सक्छ। गम्भीर सूचना राष्ट्र बैंककै अधिकारीबाट आएपछि रोशन न्यौपानेले सोधे, अब के गरौँ त? जवाफमा राष्ट्र बैंकका ती अधिकारीले भने, थप ड्यामेज कन्ट्रोल गर्न अहिलेलाई बैंक छोडिदिएको राम्रो। सो पत्रमा अध्यक्ष तुलसीराम अग्रवाललाई पनि कारबाही गर्ने कुरा थियो। यो सूचना लिएर न्यौपाने अग्रवाल कहाँ पुगे? कुरा कारबाहीसम्म नै पुगेछ, यसपालि केही गर्नु पर्यो। दुवैले सल्लाह गरे, तत्काल न्यौपानेले राजीनामा दिने, सन्तोष राठीलाई कामु सिइओमा नियुक्त गर्ने। त्यसपछि न्यौपानेले तुरुन्त राजीनामा दिए। बेलुकी बस्ने भनेको बैठक बेलुकी नभई बस्यो र राजीनामा स्वीकृत भयो। बोर्डले बेलुकी कुरेन, कारण बेलुकीसम्म त राष्ट्र बैंकको पत्र नै आउनेवाला थियो। नभन्दै बैंकमा राष्ट्र बैंकको पत्र बेलुकीतिर आयो, जसमा सिइओ र अध्यक्षलाई आर्थिक जरिमाना किन नगराउने भन्ने प्रश्न गरिएको छ र स्पष्टीकरण सोधिएको छ। तर यति बेला बाठा सिइओ न्यौपानेले राजीनामा दिइसकेका थिए। राष्ट्र बैंकका ती अधिकारीले न्यौपानेलाई बेलैमा सूचना नदिएको भए उनी राष्ट्र बैंकको पत्रबाट भाग्न पनि पाउँदैनथे र उनी कारबाहीमा पनि पर्थे। तर यसपालि यस्तै भयो, राष्ट्र बैंकबाटै सूचना लिक हुँदा बैंकको चतुर्याईले जित्यो। यता राष्ट्र बैंकले कारबाहीको तयारी गरेपछि बैंकका अध्यक्ष तुलसीराम अग्रवाल समेत पद धरापमा परेको छ। प्रचलित व्यवस्था अनुसार उनी कारबाही परे भने उनको पद स्वतः जानेछ। राष्ट्र बैंकले दिएको निर्देशन पटक पटक पालना नगरेको भन्दै राष्ट्र बैंकले बैंकलाई स्पष्टीकरण सोधेको हो। स्पष्टीकरणको म्याद यही असोज 17 गतेसम्म मात्र रहेको छ। यस विषयमा बुझ्न न्यौपानेलाई सम्पर्क गर्दा सम्पर्क भएको छैन। बैंकका सूचना अधिकारीको फोन उठेको छैन। राष्ट्र बैंक स्रोत भने भन्छ, न्यौपानेले त राजीनामा दिए सकियो, राष्ट्र बैंकबाट सूचना चुहाउने ती को हुन्? यसको अनुसन्धान भइरहेको छ।